गर्ने पक्कै पनि केही निचोडहरू आउनेछ। उहाँहरूको पनि गुनासोलाई सुन्ने र गुनासोको उत्तर पनि दिने र हामीले म प्रतिको गुनासो पनि छ भने वडाप्रतिको गुनासो, शिक्षकप्रतिको गुनासो, विव्यासाप्रतिको गुनासो, शिक्षा शाखा हतुवागढी गाउँपालिकाको तर्फको गुनासो छ भने उहाँहरूको गुनासो पनि हामी सुन्ने र त्यसलाई निर्णयमा लैजाने। त्यस्तै हाम्रो पनि जस्तो जनप्रतिनिधि लगायत शिक्षक साथीहरूको पनि गुनासो अभिभावकप्रति होला, विद्यार्थीप्रति होला, त्यो पनि यहाँहरूले सुनेर हामीले आपसी छलफल गरेर केही निर्णयहरूमा टुङ्गोमा गयौँ भने पक्कै पनि हामीले शिक्षामा अझ सुधार गर्छौँ कि भन्ने हामीलाई चाहिँ खट्कियो। त्यही विषयलाई लिएर यसमा यो आमन्त्रित गरेर यो कार्यक्रम आज विद्यालय छुट्टी त थिएन हामीलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा क्लासलाई केही ग्याप राखेर पनि यो कार्यक्रम राखौँ भनेर मैले स्कुललाई आह्वान गरेँ। सोही अनुसार वडा कार्यालयले आयोजक रहेर हामीले यो कार्यक्रम गर्दैछौँ र यस कार्यक्रमको मुख्य औचित्य चाहिँ मैले केही पनि भनिहालेँ। तपाईँहरूको जनगुनासो जस्तो व्यक्ति विशेषमा आउँछ, तर अहिले समूहगतमा आएपछि सबैकोमा मैले अघि नै भने वडा कार्यालयको पनि केही कमी कमजोरी होला। म वडाध्यक्ष छु, विगत 37 महिना भयो, तर यो बिचमा मैले पनि गलत कार्यक्रमहरू केही गरेँ होला, म आफूले गर्दा त सही नै लाग्छ नि त मलाई त, तर तपाईँले औलाइदिनु पर्यो। म गलत छु भने मैले पनि माफी माग्नुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। यदि विव्यासको टिमको गलत छ भने त्यो पनि तपाईँले औलाइदिनु पर्यो, सिंहसङ्घको गलत छ भने त्यो पनि औलाइदिनु पर्यो, शिक्षक साथीहरूको पनि गलत छ भने त्यो पनि तपाईँहरूले भनिदिनु पर्यो। यहीँबाट हामीले केसम्म सुधार गर्न सक्छौँ?
पठन पाठन कार्य गरिराख्नु भएको छ, त्यसको डेली लेसन प्लान हामी अभिभावकहरूले माग्यो भने अहिले कोही अभिभावकले माग्यो भने दिन सक्नुहुन्छ कि सक्नुहुन्न? माफी चाहन्छु, नरिसाउनु होला, सबै रिसाउने चलन छ यहाँ।
हाम्रो हतुवागढी शिक्षा कार्यालयबाट हाम्रो डिजिटल हाजिरको लागि पनि व्यवस्था गरेको थियो, तर त्यो पनि लागू भएन। त्यो अब यहाँ त लागू भएन, यहाँ त के गरेर त्यो मेसिनले काम गरेन भन्ने एउटा थियो, तर अरू ठाउँमा त्यो लागू भयो कि भएन। त्यो अब त्यो शिक्षा शाखाले कतिको अनुमान गरेको छ त्यो पनि म त्यो बारेमा पनि म बुझ्न चाहेँ।
गर्नको लागि बाल क्लबहरूलाई विभिन्न कार्यक्रमहरू आयोजना गर्न दिनु पर्यो, अनि त हाम्रो नेतृत्व विकास हुन्छ, हामीले यो आशा गरेका छौँ भन्ने छ। अनि अधिकांश विद्यार्थीहरूको प्रश्नमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप हुनुपर्छ भनेर चाहिँ यहाँ भएकोमा प्रत्येकमा नै छ।
हाम्रो अहिले प्रत्येक विद्यालयहरूमा इन्टरनेट अथवा वाइफाई जोडिदिएर राखेको छ र वाइफाईको सुविधा दिएको छ। त्यो वाइफाई अथवा त्यो इन्टरनेट कतिको उपयोग भएको छ कि छैन, यो कुरा शिक्षा शाखा कार्यालयबाट अनुगमन भएको छ कि छैन, त्यो म शिक्षा शाखा सरलाई पनि म अनुरोध गर्न चाहेँ।
नमिता राईको प्रश्न छ अर्को, छात्र यो राष्ट्रपति रनिङ सिलको लागि अभ्यास गराइन्छ, अभ्यास गराउने क्रममा चाहिँ बढी छात्राहरूलाई हामी केटालाई भन्दा केटीलाई भन्दा केटालाई प्राथमिकता दिइन्छ। हामीलाई चाहिँ भलिबलको व्यवस्था पनि हुँदैन, खेल मैदानको पनि छुट्टै बोर्डको व्यवस्था हुँदैन, अनि हामीले चाहिँ जितको अपेक्षा कहिले पनि गर्न सक्दैनौँ।
शिक्षकहरूले विद्यालयमा सूक्ष्म शिक्षण, माइक्रो टिचिङ मेथड सिकाइ क्रियाकलाप गरे नगरेको दैनिक निरीक्षण कतिपटक गर्नुभएको छ? हेड सरलाई प्रश्न। नम्बर 5, दैनिक कक्षा कार्य, साप्ताहिक, मासिक लगायतका परीक्षा र मूल्याङ्कन लगायतका मिटिङमा कतिको छलफल गर्नुहुन्छ शिक्षक शिक्षिका सर म्यामहरूसँग? यो पनि हेड सरलाई प्रश्न। घरदेखि विद्यालयसम्म छात्र छात्राहरू आउनु र नआउनुको अभिभावकहरूसँग कहिलेकाहीँ सोधीखोजी गर्नुभएको छ कि छैन? अभिभावकसँग त्यस्तो कुराको छलफल गर्नुभएको छ कि छैन हेड सरलाई? 7 नम्बरमा सबै शिक्षकहरूको साप्ताहिक लेसन प्लान छ कि छैन? यो हामी अभिभावकले खोज्यौँ भने यहाँहरू अहिले दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यो मेरो प्रश्न। स्कुल टाइम पिरियडमा शिक्षकहरू विद्यार्थीहरू को को हुनुहुन्छ या बाहिर हुनुहुन्छ, स्कुल आएर पनि फुल टाइम क्लास लिँदै हुनुहुन्छ हुनुहुन्न, यो निरीक्षण कति गर्नुभएको छ हेड सरज्यूलाई प्रश्न। एउटा विद्यालय प्रमुख सञ्चालक हो हेड सर। अब के कसरी शैक्षिक सुधार गर्न सकिन्छ सोच अभ्यास गर्ने योजना बनाउँदै हुनुहुन्छ कि छैन? यो प्रश्न फेरि दोहोरिन सक्छ। यो विद्यालयले विभिन्न शीर्षकमा वार्षिक पुरस्कार पुरस्कृत गर्ने चलन छ, तर तपाईँहरूले ट्यालेन्ट विद्यार्थीलाई talent week of the week हप्ताको चाहिँ के अरे विद्यार्थीलाई, उत्कृष्ट विद्यार्थीलाई उत्प्रेरणा दिनको लागि पुरस्कृत गर्नुभएको छैन। Talent of the month or talent of the इयरको कतिको चाहिँ के अरे पुरस्कार गर्नुभएको छ? यो मेरो प्रश्न। प्रश्न धेरै छन्, प्रश्न गर्नु उचित पनि होइन। यो प्रश्न गर्ने मान्छे चाहिँ मूर्खको बिउ भनिन्छ, जसले गर्दाखेरि सम्पूर्ण फेरि पनि माफी माग्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
यतापट्टि यो ग्राउन्डको पर्खाल र यो फिलिङ गर्दाखेरिको 5 लाखको बजेट हो, त्यो सम्पन्न भइसकेको छ, भुक्तानी भएको छैन, भुक्तानीको प्रक्रियामा छ। र आगामी वर्ष यो उत्तरतिर फर्केको हुनाले उत्तरी हावाले हामीलाई धेरै दुःख दिन्छ। यो मेरो कलखरा स्कुल पनि सुरुमा भएको हुनाले मलाई यो ठाउँको हावापानी धेरै कुरा थाहा छ। त्यसकारण यो हाम्रो पुरानो जस्तालाई सदुपयोग गर्ने हिसाबले हामी यतापट्टि यो उत्तरपट्टि र दक्षिणपट्टिको हावालाई छेक्नको लागि चाहिँ त्यो जस्ताले नै हामी बार्नेछौँ। तर त्यो जस्ताले आधुनिक तरिकाले ट्रस लाएर, ट्रसको मतलब फलामको पोल राखेर चाहिँ त्यो बाँसको होइन, फलामको पोलमा त्यो चाहिँ ट्रसले जस्ताले बारेर रङ रोगन गरेर हामी गर्ने हाम्रो एउटा योजना छ। त्यसमा अन्यथा भए यहाँले सम्झाइदिनु होला। त्यस्तै क्यान्टिनको अवधारणा छ आगामी वर्ष। अभिभावकहरूले बोलाउनु पर्ने यो एउटा कारण पनि थियो। म एउटा व्यक्तिले हेड सरसँग हामी दुईजना मात्र सल्लाह गरेर पनि कतिपय कुराहरू हुँदैनन्। यो यतापट्टि उत्तर साइड यो ठुलो बिल्डिङको यस साइडमा क्यान्टिन चलाउनु पर्छ कि भन्ने हामीलाई लागिरहेको छ। किनभने स्कुल त भोलि बन्द हुन्छ, अहिले पो खुल्ला छ, गेटहरू हामी अब घोराबार सबै सिधाएपछि बन्द गर्ने नै हाम्रो छ। बाहिर नकुदोस् बच्चाहरू, यो रोड छ एकदम बिस्तारै बिस्तारै बिजी रोड भएको हुनाले खाजा यहीँबाट उपलब्ध हामीले क्यान्टिन सञ्चालन गऱ्यौँ भने अभिभावकज्यूहरूले केही पैसा कन्ट्रिब्युसन गर्नुपर्दछ आफ्नो नानीहरूलाई। तर मलाई लाग्छ 5 नम्बर वडाको सबै अभिभावकज्यूहरूले सक्नुहुन्छ। खाजाको लागि त क्यान्टिन त बनाउने, पैसा त फेरि तिर्न पर्छ। त्यसकारण त्यो सहमति पनि तपाईँहरूबाट आवश्यकता हामीले महसुस गरेका छौँ। भोलि होइन हामी त खाजा खुवाउन सक्दैनौँ एकदमै, तर यहाँ खाजा क्यान्टिन भनेर त्यो बाहिरको होटलको जस्तो हुँदैन। यहाँको एकदम एकदम रिजनेबल मूल्य हुनेछ, जसमा टेन्डर हालेर मतलब यतिमा चाहिँ मैले यो खाजा खुवाउँछु भन्ने मान्छेले क्यान्टिन चलाउने हो। अब तपाईँहरूले भन्नुहुन्छ भने अब अभिभावकसँग यो पछाडि फेरि बैठक त हामी बस्नेछौँ पटक पटक, त्यस योजनालाई अगाडि बढाउने पनि हाम्रो सोच छ। त्यो क्यान्टिन चलायो भने के फाइदा हुन्छ, बाहिरको जङ्क फुड नानीहरूले खानालाई ब्यान गर्ने या लोकल खानालाई नै प्रोभाइड गर्ने भन्ने पनि हाम्रो सोचाइरहेको छ।
लागि सहायक प्र भनेर ईश्वर सरलाई प्रशासनिक कामको जिम्मा दिएर उहाँलाई पनि हेर्न जिम्मा दिएको छ र परीक्षाहरूको बारेमा अलिक व्यवस्थित गर्नको लागि परीक्षा तथा मूल्याङ्कन समितिको संयोजक भनेर सरस्वती राई, खेलकुद हेर्नको लागि हाम्रो पूर्ण सर, त्यसै गरी मैया मिसलाई अभिभावकहरूको समन्वय सहकार्य गर्न लगायतका सबै सरहरूलाई एउटा एउटा जिम्मेवारी आफ्नो क्षेत्रमा दिएर हामीले यो विद्यालयको कार्य विभाजन गरेका छौँ। र अस्ति भर्खरै पनि हामीले गत शैक्षिक सत्रमा भएको हाम्रो विद्यालयले तयार गरेको आचार संहिता, शिक्षा नियमावलीको आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हामी यो शैक्षिक सत्रमा कक्षा अवलोकनको लागि भर्खरै हाम्रो पनि कुरा भएको छ, युडब्लुएसको पनि प्रोग्राम हाम्रैसँग मिलेको हुनाले अब चाहिँ हाम्रो विद्यालय प्रशासनको तर्फबाट त्यो सहायक प्रबाट हुनसक्छ, प्रबाट हुनसक्छ, शिक्षकहरूको हामी महिनाको दुईटा कक्षाहरू अनिवार्य अवलोकन गरेर उहाँहरूसँग सहजीकरण गरेर आफ्ना समस्याहरूको बारेमा उहाँलाई निर्देश गर्ने मात्रै होइन, सहजीकरण गर्ने गरी कक्षा अवलोकन हामी गर्नेछौँ।
दुःख गरेको छु भन्ने कुरा त्यो परिणाममा, रिजल्टमा राम्रो देखिएन भने अब हामी फेरि पुनर्विचार गर्नुपर्छ। हाम्रा हरेक गतिविधिहरूलाई, हामीले गरिरहेका कामलाई, ती कामका तौर तरिकाहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अझै पनि हामीले गर्ने ढङ्ग, हामीले काम गर्ने शैली, विद्यालयमा पठन पाठन हुने अथवा विद्यालयमा शिक्षण हुने तरिकाहरू, हामी कार्यालयमा बसेर काम गर्ने तरिकाहरूमा पुनर्विचार गर्नुपर्ने, ती कुराहरूलाई चाहिँ सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने, नयाँ ढङ्गले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने त्यो खालको चिन्तन चाहिँ फेरि हामीमा आएको छ अहिले। त्यो आउनु पनि पर्छ। अब अघिल्लो सालको कक्षा 8 को रिजल्ट बिग्रियो भनेर फेरि पनि हामी त्यही मोडालिटीमा त्यही तरिकाले अगाडि बढ्यौँ भने फेरि पनि त्यस्तै खालको नतिजाहरू चाहिँ प्राप्त गर्छौँ, स्वाभाविकले नै त्यो हुन्छ। तर अब हामीले हाम्रा विद्यालयहरूको, हाम्रा अभिभावकहरूको सोच अनुसारको गतिविधिलाई चाहिँ, सोच अनुसारको कुराहरूलाई चाहिँ मनन गरेर नयाँ तरिकाले अब शिक्षकहरूले पनि, शिक्षक तथा कर्मचारीहरूले पनि नयाँ तौर तरिका, नयाँ विधिका साथ शिक्षण गर्न तत्पर हुनुपर्छ। प्रविधि, हामीसँग प्रविधि छ, हामीसँग धेरै कुराहरूको सूचना छ, हामीसँग जानकारी छ, तर हामीले दिन सकिरहेका छैनौँ विद्यार्थीहरूलाई। जबसम्म हाम्रा विद्यार्थीहरूलाई हामीमा भएको ज्ञानलाई दिन सक्दैनौँ, थोरै समयमा धेरै कुराहरू दिनु पर्यो, थोरै समयमा धेरै कुरा सिकाउन सक्नु हुनु पर्यो। त्यो तरिकाले सिकाउन सक्दैनौँ भनेदेखि हामी शिक्षकहरू सफल भएको ठान्नु हुँदैन हामीले। त्यस्तो हामी अभिभावकहरू सोच्नुपर्छ कि विद्यालयमा विद्यार्थी पठाउँदैमा हाम्रा विद्यार्थीहरूको भविष्य चाहिँ, हाम्रा छोराछोरीहरूको नानी बाबुको भविष्य उज्जवल हुन्छ, राम्रो सिक्न सक्छन् बच्चाले भन्ने त्यो तरिकाले हामीले सोचिदिनु हुँदैन। अब भ्याउनै हुन्न भने कम्तीमा महिनामा एकपटक विद्यालयमा आइदिनुहोस्। विद्यालयमा आएर प्रधानाध्यापकज्यूलाई यो विद्यालयको मेरो नानीको अवस्था कस्तो छ, मेरो नानी बाबुको पढाइ कस्तो छ भनेर विषयगत शिक्षकहरूलाई पनि सोध्न सक्नुहुन्छ। त्यति सोधिदिनु भयो भने र केही समस्या छन् कि विद्यालयलाई केही समस्या परेका छन् कि भनेर विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई अथवा विषयगत शिक्षकहरूलाई अथवा प्रधानाध्यापकज्यूलाई सोधिदिनु भयो भने विद्यालयका शिक्षकहरू पनि तपाईँहरूसँग फलानु विद्यार्थी अथवा फलानु विद्यार्थीको बुबा, फलानु विद्यार्थीको काका, फलानु विद्यार्थीको आमा, फलानु विद्यार्थीको दिदी आज विद्यालय आउनुभएको थियो, यस्तो कुरा राख्दै हुनुहुन्थ्यो, कुरो कस्तो छ भनेर हेड सरले भन्नुहुन्छ, विषयगत शिक्षकले हेड सरलाई भन्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्टाफहरू विद्यालयमा भएका शिक्षक कर्मचारीहरूलाई भन्नुहुन्छ। त्यस पछाडि तपाईँको बाबुको पढाइ पनि सुध्रिन्छ, विद्यालयलाई आवश्यक पर्ने तपाईँको सहयोग पनि विद्यालयले माग्न सक्छ। यति गर्दाखेरि विद्यालय के अरे अभिभावक, शिक्षक, विद्यार्थी बिचको सम्बन्ध चाहिँ राम्रो हुन्छ। शैक्षिक क्यालेन्डरको कुरा पनि ल्याउनु भयो। हामी हतुवागढी गाउँपालिकामा शैक्षिक क्यालेन्डर विगतका 3-4 वर्ष अगाडिदेखि नै हामीले पालिका स्तरको शैक्षिक विभिन्न कार्यक्रमहरूलाई चाहिँ एकरूपता दिनको लागि शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याएका छौँ। पटक पटक छलफल गरेर, पटक पटकका छलफलबाट कार्यक्रमहरू छनौट गरेर हाम्रा विद्यालयहरूका दैनिक अथवा साप्ताहिक, मासिक रूपमा गर्ने विभिन्न गतिविधिहरूलाई समेटेर शैक्षिक क्यालेन्डर बनेको छ। तर त्यो शैक्षिक क्यालेन्डर बनायौँ, त्यसको कार्यान्वयन हामीले जुन उद्देश्यका साथ, जुन ध्येयका साथ राखेका थियौँ, त्यो अझै पनि त्यसलाई कार्यान्वयन गर्नमा विद्यालयहरू लागि पर्नुभएको छैन। मलाई शङ्कै लाग्छ, अझै पनि शङ्का लाग्छ, हाम्रा विद्यालयहरूले त्यो शैक्षिक क्यालेन्डर हामीले विद्यालय विद्यालयमा पुर्याइसकेका छौँ, गहन रूपमा छ, त्यहाँ अध्ययन गर्नुभएको छैन जस्तो लाग्छ। हामीले बनाएका शैक्षिक क्यालेन्डरहरू, गाउँपालिकामा भएका निर्णयहरू, प्रधानाध्यापक बैठकमा भएका छलफलमा भएका निर्णयहरू हामी स्टाफहरूबिच छलफल हुँदैन, सेयर हुँदैन, अन्तरक्रिया हुँदैन भनेदेखि हाम्रा विद्यालयहरूका गतिविधिहरूलाई स्वभावैले अगाडि बढाउन सक्दैनौँ। त्यहाँ टिमवर्कको कमजोरी रहन्छ। हाम्रो टिम कतिको मिलेको छ, हामी स्टाफहरू कतिको मिलेका छौँ भन्ने कुरा चाहिँ एउटा विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा महत्त्वपूर्ण रहन्छ। शिक्षकहरूको रुटिन छ कि छैन, समय तालिका टाँसिएको छ कि छैन, सूचना पार्टीमा समय तालिका टाँसिएको छ कि छैन भनेर एउटा जिज्ञासा राख्नुभएको थियो, एउटा कोही प्रश्न राख्नुभएको थियो। अब हामी अभिभावकहरूले पनि आफ्ना छोराछोरीको लागि रुटिन बनाइदिनुपर्छ। यति बजेदेखि यति बजेसम्म मोबाइल चलाउने, यति बजेदेखि यति बजेसम्म मलाई घरमा काममा सघाउने, हामीलाई घरमा घरको काम सघाउने, यति बजेदेखि यति बजेसम्म पढ्ने, यति बजेदेखि यति बजेसम्म हामी हाम्रा छोराछोरीसँगै बसेर, तिमीसँगै बसेर म यति मिनट चाहिँ सँगै बसेर सँगै बस्छु है भनेर त्यो खालको रुटिन बनाइदिनुपर्छ। अब जति बेला पनि मोबाइल चलायो भनेर आफू पनि सिरकभित्र पसेर मोबाइल चलाउँदै गुनासो गरियो भने बच्चाको सिकाइ सुधार हुँदैन। हामी चक्लेट खान्छौँ अनि ऊ फालिदिन्छौँ, उडाइदिन्छौँ। हामीबाटै थाल्ने हो त्यो संस्कार। सुन्तला खान्छौँ, बोक्रा फालिदिन्छौँ, गोजीमा हालेर उचित ठाउँमा फाल्नु पर्यो नि त। वडा कार्यालयले सधैँ त्यो तपाईँले फोहोर पालेको फोहोर सफा गरिदिन्छ त? गर्दैन। हावाले प्रकृतिले मात्रै माया गरेर सबै अहिलेको जस्तो कता लगेर थुप्रो लगाएको छ, त्यो गर्छ होला त? गर्दैन। हामी अभिभावकहरू पनि, हामी विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा सबै एकजना कार्यालय सहयोगी दाइले सबै यो विद्यालयको परिसर पनि, कक्षा कोठा पनि, शौचालय पनि कार्यालय सहयोगीले गर्ने हो सफा भनेर भन्नु हुँदैन। विद्यालयका प्रशासक अथवा विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिहरूले पनि यस्ता कुराहरूमा चासो दिनुपर्छ। विद्यार्थीहरूलाई सिकायो भने जे पनि सिक्नुहुन्छ, सिकाउनु चाहिँ पर्यो। अभिभावकले पनि सिकाउनु पर्यो, शिक्षक स्टाफले पनि सिकाउनु पर्यो। हामीसँग त अथाह ज्ञान छ, हामीले सानो भनेको कुरा पनि विद्यार्थीका लागि ठुलो हुन सक्छ। हामी शिक्षकहरूले माइन्युटली सूक्ष्म ढङ्गले विद्यार्थीको मानसिकतालाई बुझेर, विद्यार्थीको डक्टर भनेको त शिक्षक हो, विद्यार्थीमा के रोग छ भन्ने पत्ता लगाउन त विद्यार्थीको साइकोलोजीदेखि लिएर सबै अभिभावकलाई पनि चिन्नु पर्यो। अभिभावकको अवस्था कस्तो छ, बा दिनरात रक्सी खाएर कतै झगडा गर्दै हिँड्ने छ कि, छिमेकीकै मात्रै खैरो खन्ने कुरा काट्ने पो हुनुहुन्छ कि, त्यो त सबै शिक्षकले त नालीबेली केलाउनुपर्छ। अभिभावक पनि चिन्नु पर्यो, विद्यार्थी पनि चिन्नु पर्यो, विद्यार्थीको सिकाइ स्तर पनि पत्ता लगाउनु पर्यो, अनि सिकाउन थाल्नु पर्यो। हामी त सुरुमै शैक्षिक सत्र सुरु भइसकेपछि अब नयाँ पाठ्यपुस्तकहरू आउँछन् अनि अलिअलि छलफल गर्छौँ अनि कक्षा कोठामा जान्छौँ अनि पुरानै तरिकाले पढाइराखेको देखेको छु। अहिले नयाँ आउने पिँढीले नयाँ तरिकाले थोरै प्रयास गर्दै हुनुहुन्छ अनि कतिपय पुरानोले पनि शैक्षिक सामग्रीहरू तयार गरेर सिकाउँदै हुनुहुन्छ। केही केही शिक्षक स्टाफहरू चाहिँ अब अन्यथा नलिनु होला, देखेको कुरा पुरानै तरिकाले पढाइदिनुहुन्छ। अब पुरानो त्यो चक डस्टर त्यही मोडेलमा शैक्षिक सामग्री पनि छैन, आफूलाई सबै आइहाल्छ, विद्यार्थीलाई गएर भट्याउँदा भइहाल्छ भनेर गुटुङटुङ भट्टाइदिनुहुन्छ। भट्याउँदा मात्रै कहाँ सिक्छ विद्यार्थीले? हो, यस्ता कुराहरूमा चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। जसरी अब यो विद्यालयलाई वडा कार्यालयले किन यति साह्रो प्रयत्नशील गरिरहेको छ, किन यति साह्रो प्रयत्न गरिरहेको छ शैक्षिक क्षेत्रमा, किन यो विद्यालयलाई चाहिँ चासो दिएर अन्य विद्यालयलाई पनि दिएको छ, तर यो वडा नम्बर 5 को नमुना विद्यालय अथवा हतुवागढी गाउँपालिकाको नमुना विद्यालय बनाउने ध्यान छ होला पक्कै पनि। मैले वडाध्यक्षज्यूका गतिविधिहरू, शिक्षा क्षेत्रलाई दिनुभएको चासोका कुराहरूलाई नजिकबाट निहाल्दा बुझ्दाखेरि पक्कै पनि यो विद्यालयलाई चाहिँ अलिकति नमुना योग्य विद्यालय, नमुना विद्यालयको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने ध्येय अध्यक्षज्यूले लिनुभएको हुनाले नै यस्ता कार्यक्रममा बस्ने अवसर पाइरहेका छौँ। हामीले भनेका दुई चारवटा कुरा तपाईँहरूलाई आउँथ्यो, तर भनिसकेपछि अब यहाँ यत्रो समूहमा छलफल भइसकेपछि, यत्रो समूहमा केही कुराहरू सुनाइसकेपछि ओहो कुरो त यस्तो रहेछ भनेर हजुरहरूले पनि चासो दिनुहुन्छ, चासो दिने अवसर पाउनुभयो र भोलिका दिनमा हाम्रा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा, राम्रो शिक्षा, व्यवहारिक शिक्षा चाहिँ हाम्रै घर आँगनमा सिक्ने अवसर पनि पाउन सक्छन्, पाउन सक्नुहुन्छ उहाँहरूले। त्यो ध्येयका साथ वडा कार्यालयले यो विद्यालयलाई निकै महत्त्व दिएर यस्ता शैक्षिक खालका कार्यक्रमलाई चाहिँ चासो दिएर राख्नुभएको जस्तो लाग्छ र हामीले पनि यो विद्यालयलाई निकै चासोका साथ नमुना विद्यालयको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने ध्यान गाउँपालिकाले पनि राखेको छ। महत्त्वपूर्ण विषय हो। यस्ता महत्त्वपूर्ण विषय क्षेत्रहरू समेटेका हुन्छन्। यो हाम्रो स्थानीय भूगोल, स्थानीय क्षेत्र, हाम्रा संस्कृतिहरू, हाम्रै रहनसहनका कुराहरू, हाम्रै गाउँपालिकाको विषयलाई चाहिँ उठान गर्ने हो, हाम्रो पहिचानलाई अगाडि ल्याउने हो।
हाम्रो हतुवागढीको होमताङमा डोको नाम्लो बन्छ, बाँस चोयाका सामग्री धेरै बन्छन् भनेर राष्ट्रिय पाठ्यक्रमले त लेखिदिँदैन। हाम्रो सङ्खामचुलीको बारेमा राष्ट्रिय पाठ्यक्रममा त त्यो समेटेको छैन। आफ्नो क्षेत्रकै बारेमा पनि विद्यार्थीले बुझ्दैन, विद्यार्थीलाई जानकारी भएन भने कसरी आफ्नो पहिचानलाई अगाडि ल्याउन सकिन्छ? आफ्ना लुकेर रहेका जुन चाहिँ महत्त्वपूर्ण छन्, उजागर गर्नुपर्ने छन्, त्यस्ता कुराहरूलाई उजागर गर्नको लागि यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय पाठ्यक्रम बनाएर हरेक पालिकाले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरो अगाडि ल्याइसकेपछि, राष्ट्रिय पाठ्यक्रममा समेटिसकेपछि हामीले स्थानीय पाठ्यक्रम बनाएर कार्यान्वयनमा अहिले कक्षा 1 देखि 8 सम्म कार्यान्वयन भइरहेको छ। तर पाठ्यपुस्तक चाहिँ बनाउन सकिरहेको छैन। पाठ्यपुस्तक बनाउनलाई हामीले सोचे जस्तो एक रातमा फुत्त पाठ्यक्रम राखेर पाठ्यपुस्तक लेख्ने जस्तो त्यति सजिलो कुरा चाहिँ होइन। अब घोरेटारमा भविष्यवक्ता पोखरी छ, त्यो भविष्यवक्ता पोखरीको बारेमा हामी हतुवागढी वासीलाई धेरैलाई सोधियो भने उहाँहरूको व्यक्ति पछिका फरक फरक कुराहरू आउन सक्छन्। एउटा कुरा एकजनाको कुरालाई राखेर टक्कसँगले किताबमा लेखेर अगाडि बढाइयो भने विद्यार्थीमा त्यो साँचो पनि हुनसक्छ, झुटो अवास्तविक पनि हुनसक्छ, यथार्थ नजिकको कुरा पनि हुनसक्छ। र त्यो कुरालाई मनन गरेर नै, विचार गरेर नै पहिला पाठ्यक्रमलाई अगाडि बढाउँ। र शिक्षकहरूले, शिक्षक भनेको त एउटा रिसर्चर पनि हो, अनुसन्धानकर्ता पनि हो, उहाँहरूले खोजी गर्नुहुन्छ, बुढापाकालाई सोध्नुहुन्छ, त्यहाँका स्थानीय रैथाने व्यक्तिहरूलाई सोध्नुहुन्छ, अनि बिस्तारै केही कुराहरू रिसर्च गरेर विद्यार्थीहरूलाई नोट बनाइदिनुहुन्छ, अनि विद्यार्थीले नोट पढ्नुहुन्छ भन्ने हो। तर हामी सबैलाई सजिलो चाहिएको छ, शिक्षकलाई पनि सजिलो चाहिएको छ, विद्यार्थीले कति बुझ्नु भएको छ, हामीलाई उहाँहरूको अधिकार पनि हो, पाठ्यपुस्तक चाहियो भन्ने। तर हामी शिक्षकले चाहिँ धेरै होमवर्क गर्नुपर्छ, त्यहाँ धेरै कुराहरू खोजी गर्नु, कतिपय कुराहरू विवादास्पद पनि छन्, अघि मैले भनिहालेँ। हो यस्ता कुराहरूलाई समाधान गर्नको लागि र शिक्षकहरूले धेरै कुराहरू चाहिँ खोजिसक्नु भएको छ। उहाँहरूलाई हामीले काम नगरेको पनि होइन, काम भइ पनि राखेको छ। शिक्षकहरूले अब धेरै कुराहरू पत्ता लगाइसक्नु भएको छ। त्यो कुराहरूलाई अब सङ्ग्रहित गरेर एक ठाउँमा जम्मा गरेर अनि अलि सहज हुने खालको, सरलीकृत हुने खालको र कतैबाट विवाद नआउने खालको पाठ्यपुस्तक 2083 सालको वैशाखदेखि कार्यान्वयन गर्ने गरेको हामी अगाडि लागिरहेका छौँ। अब 2083 सालदेखि हाम्रा विद्यार्थीहरूले, मैले यहाँबाट पनि भने, अहिले नै त्यो हुँदैन। यो एक आर्थिक वर्षभित्रमा हामी स्थानीय पाठ्यपुस्तक, पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक चाहिँ तयार गर्छौँ। प्रोक्सिमिन टेस्ट भन्छ, विपन्न लक्षित छात्रवृत्ति भनेर अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालयहरूले यसभन्दा अगाडि अघिल्लो शैक्षिक सत्रमा कक्षा 5 मा र कक्षा 8 मा पढ्दाखेरि छात्रवृत्तिका लागि विद्यालय मार्फत फारम भरेका थिए। त्यो फारम भरेका आधारमा हाम्रो विपन्नताको अवस्था कस्तो छ र त्यहाँ विभिन्न सूचकहरू छन्, ती सूचकहरू मध्येबाट सूचकहरूलाई आधार लिएर विद्यार्थीहरूको छात्रवृत्ति पाउन योग्य विद्यार्थीहरू फर्स्ट क्वान्टाइल र सेकेन्ड क्वान्टाइल भनेर त्यो पहिलो र दोस्रो भनेको हो। त्यो फर्स्ट क्वान्टाइल पर्ने भनेको अति विपन्न भनेको र सेकेन्ड क्वान्टाइल भनेको चाहिँ सम्भावित भनेको, यी क्याटेगोरी राखेर छात्रवृत्ति पाउन योग्य विद्यार्थीहरूको सूची चाहिँ प्रकाशित गरेको छ। र त्यो छात्रवृत्ति वार्षिक अब अहिलेलाई बुझौँ एक वर्षको, एक आर्थिक वर्षको लागि जम्मा प्रति विद्यार्थी 6000 का दरले छात्रवृत्ति पाउँछन् र 5बाट 6मा गएको विद्यार्थी उत्तीर्ण भएको, पास भएको, सजिलो भाषामा भन्दा अथवा कक्षोन्नति गरेको, माथिल्लो कक्षामा गएको विद्यार्थीले मात्रै पाउने हो। अहिले कक्षा दोहोऱ्याइराखेको छ, छात्रवृत्ति चाहिँ पर्यो, पाउँदैन उसले, पास हुनु पर्यो। त्यो विद्यार्थीहरू को नामावलीहरू चाहिँ अहिले प्रकाशन गरिएको छ र गाउँपालिकाबाट पनि एउटा सूचना प्रकाशन गरेर राखिसकिएको छ। यी छात्रवृत्ति पाउन योग्य विद्यार्थीहरूले प्रभु ब्याङ्कमा अथवा क वर्गको ब्याङ्कमा खाता खोल्न विद्यालयहरूलाई चाहिँ आफ्ना विद्यार्थीहरूलाई जानकारी गराउने, सहजीकरण गर्ने, अभिभावकहरूलाई खबर गर्ने र विद्यालयका के अरे ब्याङ्कमा गएर विद्यार्थीको खाता खोल्ने, खाता खोलिसकेपछि अनि IEMIS भनेर हामी शिक्षा क्षेत्रको सम्पूर्ण तथ्याङ्कहरू राख्ने एउटा सफ्टवेयर छ, वेब बेस्ड इमिस भन्छ हो। त्यसमा त्यो खाता नम्बर लगाइसकेपछि अनि गाउँपालिका मार्फत पहिलो किस्ता अथवा दोस्रो किस्ता पहिले 5 कक्षाबाट 6 कक्षालाई जाने अथवा 8 कक्षाबाट 9 कक्षामा भएका विद्यार्थीहरूलाई त्यो छात्रवृत्ति दिने प्रावधान छ। त्यही सन्दर्भमा नवीन लिम्बू भन्ने उहाँ चाहिँ बुवा मम्मी हुनुहुन्न रहेछ। संरक्षक जो हुनुहुन्छ, जसकोमा बसेर उहाँले पढिराख्नु भएको छ, जो संरक्षक हुनुहुन्छ उहाँले नै ब्याङ्कमा गएर खाता खोलिदिने हो। त्यो सन्दर्भमा केही त्यस्तो अप्ठ्यारो रहेछ, अरू केही विधि रहेछ भने म पनि बुझेर विद्यालयका प्रधानाध्यापकज्यूलाई खबर गर्छु।